बनाइदिएको क्वेसन छ यो। स्मार्ट सिटी अहिले नयाँ कुरा आइरहेको छ, स्मार्ट सिटी होइन, सहरीकरणको नवीनतम अवधारणा हो स्मार्ट सिटी भनेर जोड्न सक्नुहुन्छ होइन। वातावरण मैत्री सहर निर्माण गर्ने एउटा नयाँ सोच हो भनेर जोड्न सकिन्छ। स्मार्ट सिटी भनेको के हो, जनसङ्ख्या व्यवस्थापन भनेको के हो र यिनीहरू दुईटा बिचको अन्तर सम्बन्ध भनेर यसरी सोधिएको छ। स्मार्ट सिटीले जनसङ्ख्या व्यवस्थापनमा कसरी चाहिँ भूमिका निर्वाह गरिरहेको हुन्छ भनेर जोड्दा स्मार्ट सिटी भनेको के हो भन्दा पहिलो त यो तपाईँले सम्झिनलाई यो स्मार्टको फुल फर्मबाटै स्मार्ट सिटी बनाउन सकिन्छ भनेर मैले स्मार्टको फुल फर्मलाई नै यहाँ डेफिनेसन राखिरहेको छु। स्मार्ट होइन, स्मार्ट सिटी भनेको चाहिँ स्मार्ट सस्टेनेबल हुनु पर्यो अरे होइन, यहीँ माथि छ सस्टेनेबल, यहीँ माथि छ है स्मार्ट, यम अनि त्यसपछि ए अनि आर अनि टी, यसैको फुल फर्मबाट स्मार्ट सिटी भनेको यो भनेर जोड्न सक्नुहुन्छ। मैले यहाँ तल सम्झिनलाई सजिलो, अरू माथि एकछिन भनौँला। जस्तो स्मार्ट सिटी भनेको के भन्दा सहरी विकास दिगो हुनु पऱ्यो अरे, सस्टेनेबल हुनु पऱ्यो होइन। आज एउटा तरिकाले बाटो बनाएको छ, एकतिर बाटो बनाएको छ, फेरि त्यहाँ बस्ती बसिसकेको आउँछ, फेरि भोलि घर भत्काउनु नपरोस्, सस्टेनेबल हुनु पऱ्यो, सहरी विकास सस्टेनेबल हुनु पऱ्यो, त्यसलाई जोड्न सक्नुहुन्छ नि एउटा। अर्को सहरी सेवा सुविधाहरू मापनयोग्य हुनु पऱ्यो, मेजरेबल हुनु पऱ्यो होइन, तिनीहरूलाई हामीले मापन गर्न सक्नु, यसलाई यसरी दिएको छ, यसलाई यसरी दिएको छ भन्ने कुराहरू हुनु पऱ्यो, त्यसलाई जोड्न सक्नुहुन्छ। अर्को सहरी सेवा सुविधामाथि सबैको समान पहुँच हुनु पऱ्यो, एक्सेसिबल हुनु पऱ्यो भनेर जोड्न सक्नुहुन्छ। सहरका प्रत्येक कार्यहरू अरूका लागि अनुसरणीय हुनु पऱ्यो होइन, रेप्लिकेबल हुनु पऱ्यो। अरूले चाहिँ मैले त्यो सिटीबाट केही सिक्नुपर्छ भन्नु पऱ्यो, बुटोललाई हेरेर हेटौँडाले सिक्न सकोस्, हेटौँडालाई हेरेर बुटोलले सिक्न सकोस्, त्यस्तो किसिमको हुनु पऱ्यो, रेप्लिकेबल हुनु पऱ्यो यदि स्मार्ट सिटी हो भने, त्यसलाई जोड्न सक्नुहुन्छ। अर्को भनेको टेक्नो फ्रेन्डली हुनु पऱ्यो, प्रविधिमा आधारित हुनु पऱ्यो। यस्तो किसिमको सहरी विकासलाई नै स्मार्ट सिटी भनेर भनिन्छ भनेर जोड्न सक्नुहुन्छ। स्मार्ट सिटीले सहरी विकास दिगो हुनुपर्ने, सहरी सेवा सुविधाहरू मापनयोग्य हुनुपर्ने, मेजरेबल हुनुपर्ने, सेवा सुविधामाथि सबैको समान पहुँच हुनुपर्ने, सहरका प्रत्येक कार्य अरूका लागि अनुसरणीय हुनुपर्ने र यो प्रविधि मैत्री हुनुपर्ने विषयमा जोड दिने गर्दछ। अथवा यसरी गरिने नै प्रविधि मैत्री बनाउनका लागि अरू चाहिँ अवलम्बन गर्ने सहरी विकासको नवीनतम अवधारणा नै स्मार्ट सिटी हो भनेर जोड्न पनि सक्नुहुन्छ। यो कुरालाई ध्यान दिई गरिने सहरी विकास नै स्मार्ट सिटीको अवधारणा हो अथवा स्मार्ट सिटी हो भनेर जोड्न सक्नुभयो। माथि अरू अन्य डेफिनेसन छन्, जस्तो स्मार्ट सिटी भनेको दिगो सहरी विकासको अवधारणालाई मूर्त रूप दिनका लागि हरेक कोणबाट उपयुक्त र अत्याधुनिक प्रविधि मैत्री सहरीकरणको परिकल्पना स्मार्ट सिटी हो। हरेक कोणबाट उपयुक्त हुनु पर्यो। हरेक कोणबाट भनेको आर्थिक हिसाबले, सामाजिक हिसाबले, यसको सांस्कृतिक हिसाबले, पर्यावरणीय हिसाबले होइन, अथवा त्यहाँ प्रविधिको हिसाबले, सबै हिसाबले उपयुक्त हुनु पर्यो होइन। त्यसलाई चाहिँ हामीले स्मार्ट सिटी भनेर जोड्न सकिन्छ। अर्को स्मार्ट सिटी भनेको चाहिँ उपयुक्त लोकेसन पनि यसलाई उपयुक्त छान्न पर्यो भनेर जोड्न सक्नुहुन्छ।
डिस्टर्ब गरेर आज यो माथि क्वेसनको यो आन्सर यो के ल अहिले हट्यो हट्यो ल।
हजुर हजुर, यो आफै आइरहेको छ किन हो यो?
यो के आएर यसले देखिरहेको छैन कि।
मैले यसलाई पख्नु ल, मिलाएर देखाइदिन्छु ल। यसलाई म यो माथि पारेपछि हुन्छ, यसलाई माथिभन्दा पनि तल पारेर हुन्छ ल। अब देखिन्छ होला है, यसलाई माथि माथि पारिदिएपछि देखिन्छ ल। अहिले देखियो होला है।
हजुर देखियो देखियो अहिले।
त्यो माथि आफै आइरहेको छ, त्यसलाई हटाइदिउँ भइहाल्छ ल। अब सहरीको स्मार्ट सिटी भने त्यो भने एउटा, अर्को भनेको उपयुक्त अवस्थिति, लोकेसन आइडी चाहिँ उपयुक्त हुनु पर्यो। उपयुक्त अवस्थिति, पर्याप्त पूर्वाधार, त्यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार अथवा ऊर्जा लगायतका पर्याप्त पूर्वाधार, आधुनिक सञ्चार र यातायात साधनहरू, गुणस्तरीय र गुणस्तरीय जीवनयापनका औजारहरू, विश्वव्यापी उत्पादनको सुविधा सहज रूपमा उपलब्ध हुने गरी चाहिँ बनाइने सहर नै स्मार्ट सिटी हो भनेर जोड्न पनि सक्नुहुन्छ। उपयुक्त लोकेसन उपयुक्त हुनु पर्यो होइन, त्यहाँ बाढी पहिरो अथवा भोलिपर्सि प्राकृतिक प्रकोप अथवा चाहिँ अन्य चाहिँ उस अवस्थाबाट चाहिँ त्यो असरमा अथवा त्यो प्रभावमा नपरोस्, त्यसरी लोकेसन आइडेन्टिफाईमा एउटा ख्याल गर्नु पर्यो। अथवा त्यो राम्रो भएको क्षेत्र अथवा पर्याप्त पूर्वाधार भनेको त्यहाँ विभिन्न किसिमका पूर्वाधार हुनु पर्यो, आधुनिक सञ्चार सेवा सुविधाहरू हुनु पर्यो, यातायातका साधनहरू पुग्या हुनु पर्यो, गुणस्तरीय जीवनयापनका विभिन्न औजारहरू, शिक्षा, स्वास्थ्य अथवा त्यहाँ रोजगारीको प्रत्याभूति, यी विभिन्न कुराहरूलाई ध्यान दिएर गरिएको र स्थानीय विश्वव्यापी उत्पादनहरू सहज रूपमा चाहिँ सुविधा उपलब्ध हुने अथवा विश्वव्यापी उत्पादनहरूमा हाम्रो सजिलै एक्सेस हुने गरी चाहिँ बनाइएको सहर नै स्मार्ट सिटी हो भनेर यसरी डेफिनेसन जोड्न सकिन्छ। यसै कुरालाई जोडिदिएको छु। अर्को सूचना तथा सञ्चार प्रविधि र विज्ञानका नवीनतम खोजहरूको उपयोग गरी नागरिकको जीवनस्तरमा सुधार ल्याउन तथा सहरी क्षेत्रमा हुने सेवा प्रवाहलाई अत्याधुनिक अथवा आधुनिक र नागरिक मैत्री बनाउनको लागि ल्याएको सहरीकरणको नयाँ अवधारणा स्मार्ट सिटी हो भनेर यसरी डेफिनेसन राखिदिएको छु। मैले यसरी राखिदिएँ, तपाईँले यसो आफ्नो हिसाबले जोड्न पनि सक्नुहुन्छ। अब जनसङ्ख्या व्यवस्थापन भनेको के हो? क्वेसनले दुइटैको डेफिनेसन सोधेको छ। जनसङ्ख्या व्यवस्थापन भनेको के हो भन्यो भने जनसङ्ख्या व्यवस्थापनमा चाहिँ तपाईँले दुई तिनवटा तरिकाले जोड्न सक्नुभयो। एउटा पहिलो भनेको हाम्रो चाहिँ देशको आवश्यकता के छ, देशमा उपलब्ध प्राकृतिक स्रोत साधन के छ, त्यहाँनिर विकास र पूर्वाधारको अवस्था कस्तो छ, देशको आर्थिक अवस्था कस्तो छ, अथवा त्यहाँको राज्यको जनसाङ्ख्यिकी आवश्यकता कस्तो छ, त्यसको आधारमा चाहिँ हाम्रो जनसङ्ख्या वृद्धिलाई घटाउनु वा बढाउनु दुवै हो जनसङ्ख्या व्यवस्थापन भनेर जोड्न सक्नुहुन्छ। जनसङ्ख्या व्यवस्थापन भन्नाले घटाउनुलाई मात्रै हामीले बुझ्नु भएन। यदि कुनै देशको त्यहाँको प्राकृतिक स्रोत साधन र विकासको पूर्वाधार अनुरूप जनसङ्ख्या छैन भने त्यो अनुसार जनसङ्ख्या वृद्धि गर्नु पनि जनसङ्ख्या व्यवस्थापन हुन आउँछ। यसलाई जोड्न सक्नुभयो भनेको राज्यको विकासको आवश्यकता अथवा त्यहाँका प्राकृतिक स्रोत साधनको उपलब्धता अथवा विकासको पूर्वाधारको उपलब्धता, त्यसको आधारमा चाहिँ जनसङ्ख्या वृद्धिलाई घटाउनु वा बढाउनु दुवै हो जनसङ्ख्या व्यवस्थापन भन्ने एउटा डेफिनेसन त्यसरी जोड्न सकिन्छ। जनसङ्ख्या व्यवस्थापन भनेको त्यो। अर्को भनेको चाहिँ हामीमा जति जनसङ्ख्या छ त्यसलाई चाहिँ शिक्षा, स्वास्थ्य अथवा खानेपानी अथवा सञ्चार अथवा लगायतका विभिन्न विकास विभिन्न किसिमका चाहिँ सेवा सुविधाको प्रत्याभूति गरेर त्यसलाई बढीभन्दा बढी आउटपुट निकाल्न सक्ने बनाउनु पनि चाहिँ जनसङ्ख्या व्यवस्थापन हो भन्न सकिन्छ। भनेको हाम्रो राज्यमा उपलब्ध भएको जनसङ्ख्याको अप्टिमम युज, अप्टिमम युटिलाइजेसन गर्नु नै जनसङ्ख्या व्यवस्थापन हो भनेर जोड्न सकिन्छ। अब अप्टिमम युटिलाइजेसन गर्नलाई त्यहाँनिर उसलाई चाहिँ सशक्तिकरण गरिदिने अथवा त्यसको क्षमता विकास गरिदिने, होइन, उपयुक्त वातावरण बनाइदिने हरेक कुराहरू हुन सक्छन्। त्यसलाई जनसङ्ख्या व्यवस्थापन भनेर जोड्न सक्नुहुन्छ। अब अर्को त जनसङ्ख्या व्यवस्थापन भन्ने बित्तिकै पोस्ट कपमा लगेर लेख्न सकिन्छ। मैले यो लाइनलाई पोस्ट कपमा लगेर जोडिदिएको छु। कुनै पनि च्याप्टरमा व्यवस्थापन भनेर सोध्यो भने पोस्ट कपमा लान सक्यो। पोस्ट कप भनेको हाम्रो प्लानिङ, अर्गनाइजिङ, होइन, त्यसलाई बुझिहाल्नुहुन्छ, स्टाफिङ, होइन, त्यसमा जान सकिन्छ। जस्तो मैले यहाँ जोडिदिएको छु, देशमा उपलब्ध जनसङ्ख्यालाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय अन्य कुनै दृष्टिकोणले सुरक्षित र व्यवस्थित गर्ने, नियन्त्रण र निर्देशन गर्ने, सरकार र निकाय र पक्षसँग समन्वय गर्ने, सम्बन्धित निकाय र निकाय समक्ष समय समय रिपोर्टिङ प्रतिवेदन गर्ने, सम्पूर्ण कार्यको लागि आवश्यक बजेटको प्रबन्ध गर्ने भनेर त्यही पोस्ट कपको कुरालाई मिलाएर लेखिदिएको छु। गर्ने सम्मको कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनेर भनिन्छ। अर्थात् देशमा उपलब्ध भएको जनसङ्ख्यालाई बढीभन्दा बढी प्रतिफल प्राप्त गर्ने गरी त्यसलाई चाहिँ उपयोग गर्नको लागि त्यो सम्बन्धी योजना बनाउने, त्यसपछि त्यस सम्बन्धी सङ्गठन गर्ने, त्यसपछि त्यसको लागि आवश्यक जनशक्तिको परिचालन गर्ने, होइन, त्यसलाई अथवा त्यसको लागि आवश्यक नियन्त्रण नियमन गर्ने, त्यसपछि अर्को भनेको सम्बन्धित सर अथवा सरकार निकाय बिचमा समन्वय सहकार्य गर्ने अथवा माथिल्लो निकायसम्म चाहिँ समय समयमा प्रतिवेदन गर्ने र त्यसका लागि आवश्यक पर्ने सम्पूर्ण बजेटरी प्रबन्ध गर्ने अथवा बजेटको व्यवस्थापन गर्ने सम्मको कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनेर जोड्न सक्नुहुन्छ। जनसङ्ख्या व्यवस्थापनको परिभाषा यसरी राखिदिएको छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ, होइन। अब जनसङ्ख्या व्यवस्थापनले स्मार्ट सिटी निर्माणमा के कस्तो भूमिका खेल्छ अथवा के अरे स्मार्ट सिटीले जनसङ्ख्या व्यवस्थापनमा कसरी भूमिका निर्वाह गर्छ अथवा जनसङ्ख्या व्यवस्थापन स्मार्ट सिटीको भूमिका के भनेर सोध्यो भने चाहिँ अब यही कुराहरू स्मार्ट सिटीले के गर्छ भन्दा स्मार्ट सिटीले चाहिँ वातावरण मैत्री, होइन, दिगो सोच र वातावरण मैत्री सहरको निर्माण हुन जान्छ। स्मार्ट सिटी यदि गर्ने हो भने दिगो सोचयुक्त भनेको भविष्यसम्मको यसमा भविष्यमा के हुनेसम्मलाई अहिले सोचिन्छ, दिगो सोच र वातावरण मैत्री सहरको निर्माण हुन जान्छ, जसबाट जनसङ्ख्याको उचित व्यवस्थापन हुन जान्छ, होइन। त्यसो भविष्यसम्मको त्यहाँनिर कति जनसङ्ख्या राख्ने, कति जनसङ्ख्या चाहिँ भविष्यमा आउँछ भन्ने कुरा अहिले सोचिन्छ। त्यसबाट चाहिँ भविष्यकै जनमा चाहिँ उपलब्ध हुने जनसङ्ख्याको व्यवस्थापन हुन जान्छ भनेर एउटा यसरी जोड्न सक्नुभयो। अर्को स्मार्ट सिटीमा सम्पूर्ण संरचनाहरू दिगो रूपमा बनाइन्छ, जसले गर्दा प्राकृतिक तथा मानवीय कारणले हुने क्षतिको सम्भावना न्यून हुन्छ। भने त्यहाँ भोलि पर्सि जनसङ्ख्या अकालमा मर्नुपर्ने अवस्था नआउन सक्छ, किन त्यहाँका संरचनाहरू अहिले नै हामीले सम्पूर्ण संरचनाहरूलाई चाहिँ दिगो बनाउने गरी अहिले बनाइया हुन्छ। त्यहाँको भवन होला, त्यहाँको बाटोघाटो अथवा त्यहाँ खुल्ला पार्क, मनोरञ्जन स्थल निर्माण गर्ने, यी विभिन्न कुराहरूलाई दिगो रूपमा बनाइएको हुन्छ, जसले गर्दा प्राकृतिक अथवा मानवीय क्षति, होइन, पछि हुन सक्ने मानवीय कारणले हुने क्षति चाहिँ अहिलेदेखि नै टरेर जान्छ भनेर जसबाट जनसङ्ख्या व्यवस्थापन हुन्छ भनेर जोड्न सक्नुभयो। अर्को स्मार्ट सिटीमा शिक्षा चेतनाको स्तर अभिवृद्धि हुन्छ, होइन, अभिवृद्धि अथवा त्यसको प्रत्याभूति गरिएको हुन्छ, जसले गर्दा हामीले जनसङ्ख्यालाई वाञ्छित सीमाभित्र राख्न सकिन्छ। जनसङ्ख्या वृद्धिलाई वाञ्छित सीमाभित्र चाहिँ हामीले जोड राख्न त्यसलाई सकिन्छ, जसले गर्दा जनसङ्ख्या व्यवस्थापन हुन्छ अथवा त्यस क्षेत्रको जनसङ्ख्या घटाउन सहयोग हुन्छ भनेर जोड्न सक्नुभयो। अर्को भनेको स्मार्ट सिटीमा चाहिँ बसोबास गर्ने मानिसहरूको ज्ञान, सिप, क्षमता अभिवृद्धिमा विशेष ध्यान दिइने भएकोले रोजगार र स्वरोजगारका सम्भावनाहरू चाहिँ समेत यथेष्ट हुन्छन्। त्यहाँ चाहिँ मानिसहरू विशेष ज्ञान, सिप, क्षमतायुक्त मान्छेहरू बसोबास गर्छन्, किन त्यसको प्रत्याभूति पनि गरिएको हुन्छ, जसले गर्दा रोजगार स्वरोजगार प्राप्त गर्छन् र भोलि पर्सि त्यसले गर्दा त्यहाँ विवाद अथवा द्वन्द्वको बीजारोपण हुन दिँदैन, जसले गर्दा जनसङ्ख्याको उचित व्यवस्थापन हुन्छ भनेर जोड्न सक्नुहुन्छ। अर्को स्मार्ट सिटीमा प्रविधिको उच्चतम प्रयोग हुन्छ, जसले गर्दा चाहिँ हामीले त्यहाँ अब विभिन्न देशको सिको गर्न सक्छौँ, होइन, विभिन्न देशको सिको त्यहाँ बसेर गर्न सक्छौँ भनेर जोड्न सक्नुहुन्छ। यो पनि एउटा, यसलाई हटाउन नमिल्दो रहेछ बिचमा आएर, ल। अर्को स्मार्ट सिटीमा चाहिँ प्रविधिको उच्चतम प्रयोग हुन्छ, जसले गर्दा चाहिँ जसले गर्दा हामीले विश्वव्यापी रूपमा जनसङ्ख्या व्यवस्थापन गर्न अवलम्बन गरेका कुराहरू हामीले यहीँ बसेर अथवा एउटा स्मार्ट सिटीभित्र बसेर हामीले सिको गर्न सक्छौँ।
जसलाई त्यहाँ हामीले अवलम्बन पनि गर्न सक्छौँ, त्यसरी जोड्न सक्नुहुन्छ होइन। अर्को स्मार्ट सिटीमा चाहिँ सुरक्षाको उचित प्रबन्ध मिलाएको हुन्छ, सुरक्षाको त्यहाँ प्रत्याभूति गरिएको हुन्छ, जसले गर्दा त्यहाँ सामाजिक अपराधका क्रियाकलापहरूमा चाहिँ नियन्त्रण अथवा त्यसलाई नियमन गर्न सहज हुन्छ, जसले गर्दा जनसङ्ख्या व्यवस्थापन हुन जान्छ भनेर जोड्न सक्नुहुन्छ। स्मार्ट सिटीमा बजार क्षेत्र, बसोबास क्षेत्र, फोहोर मैला सङ्कलन क्षेत्र जस्ता क्षेत्रहरू पहिले नै निश्चित गरिन्छ, जसले गर्दा त्यहाँ हुने अनावश्यक भिडभाड, बजारमा हुने अनावश्यक भिडभाड, कोलाहल अथवा फोहोर मैलाबाट हुने प्रदूषण, त्यो सबै कुराहरू चाहिँ नियन्त्रण हुन्छ, जसले गर्दा जनसङ्ख्या व्यवस्थापन हुन्छ भनेर जोड्न सक्नुहुन्छ। अर्को स्मार्ट सिटीमा सम्पूर्ण विकासका पूर्वाधारहरू यथोचित रूपमा निर्माण हुने हुँदा त्यसमा बसोबास गर्ने सम्पूर्ण मानिसले यस उपभोग गर्ने अवस्था रहन्छ होइन, जसबाट विवाद र द्वन्द्वको चाहिँ बिजारोपण हुन दिँदैन। यस्तै यस्तै कुराहरूलाई राखिदिएको छु। स्मार्ट सिटी निर्माण गर्दा वातावरणीय पक्ष तथा फोहोर मैला व्यवस्थापनलाई ध्यान दिएको हुन्छ, जसबाट सहरी स्वास्थ्य प्रबन्धनमा टेवा पुग्छ। स्वास्थ्य प्रबन्धन भनेको फेरि जनसङ्ख्या व्यवस्थापनसँग गएर जोडिन्छ। यसरी राखिदिएको छु। इन्डिङमा समग्रमा प्रकृति संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरणीय सन्तुलन कायम गर्दै जनसङ्ख्या व्यवस्थापनलाई थप सहज र व्यवस्थित बनाउन तथा देशमा उपलब्ध जनसङ्ख्याको महत्त्वपूर्ण उपयोग गरी समृद्ध मुलुक निर्माणमा टेवा पुर्याउन स्मार्ट सिटीको अवधारणा प्रभावकारी हुने देखिन्छ भनेर इन्डिङ गरिदिएको छु। यो कुराहरूलाई जोडेर लेख्न सक्नुभयो। यो चाहिँ हजुर हजुर
सर, प्रश्न अहिले राखौँ कि अन्तिममा राखौँ?
भन्नु न भन्नु, यो क्वेसनसँग रिलेटेड भयो त भन्दै जाँदा भयो।
सर, जस्तो यो क्वेसनमा छ नि, जनसङ्ख्या व्यवस्थापनमा स्मार्ट सिटीको भूमिका भन्दाखेरि स्मार्ट सिटीले जनसङ्ख्याको आकारमा, जनसङ्ख्याको क्षेत्रमा चाहिँ बढाउने घटाउने र जनसङ्ख्यासँग सम्बन्धित बाल मृत्यु दरहरू भए, आमा त्यस पछाडि के अरे मातृ स्वास्थ्यमा भनौँ, शिशुहरूको स्वास्थ्य मृत्युदरमा चाहिँ कस्तो प्रभाव पार्छ अथवा सकारात्मक र नकारात्मक भूमिका कस्तो निर्वाह गर्छ भन्दा यसलाई आलोचनात्मक पक्षबाट सकारात्मक भन्नु त्यसलाई।
अब यस्तो स्मार्ट सिटी भनेको न तपाईँ मैले क्वेसन बुझेँ होइन, सुन्नु न, स्मार्ट सिटी भनेको तपाईँले नेगेटिभ तरिकाले लिनै भएन होइन, आलोचनात्मक तरिकाले जानै भएन। क्वेसनले आलोचना गर भनेको भए आलोचनात्मक जाने हो। अब यसमा त तपाईँलाई भूमिका सोधिरहेको छ, भूमिकालाई तपाईँले नेगेटिभमा गएर चाहिँ नलेख्नुहोस्। फेरि स्मार्ट सिटी भनेको वर्ड नेगेटिभ होइन, पोजिटिभ वर्ड हो होइन। त्यही भएर तपाईँले पोजिटिभ कुरा मात्रै जोड्नु पऱ्यो। अब तपाईँले अन्य कुराहरू भन्नुभयो, जस्तो आकार भन्नुभयो, जनसङ्ख्याको आकार, मैले त्यहाँ तपाईँलाई जोड दिएँ जनसङ्ख्याको आकार भनेको जस्तो स्मार्ट सिटीमा हाम्रो चाहिँ शिक्षा तथा चेतनाको स्तर अथवा शिक्षाको प्रत्याभूति गरेको हुन्छ, त्यसले गर्दा हाम्रो आवश्यकता अनुसार जनसङ्ख्या वृद्धिलाई बढाउन वा घटाउन सकिन्छ। मान्छे सचेत भएपछि त उसलाई सन्तान कति चाहिएको छ अथवा त्यो एरियामा कति चाहिँ जनसङ्ख्या चाहिएको छ, त्यो अनुसारको चाहिँ जनसङ्ख्या वृद्धि अथवा गर्ने अथवा घटाउन दुवै सक्छ। त्यसरी जोड्नु। स्वास्थ्यमा पनि अलिकति मैले जोड दिएको छु, तपाईँले त्यो ल्याएर जोड्ने भने शिशु मृत्यु दर, बाल मृत्यु दर अथवा मातृ मृत्यु दरका कुराहरू होइन, अथवा हाम्रो अपेक्षित आयु बढाउने कुराहरू अथवा चाहिँ हाम्रो स्वास्थ्य बिमाका पहुँच पुर्याउने कुराहरू, यो सबै कुराहरू जोड्न त सक्नुभयो। तर स्वास्थ्य मैले एक लाइनको मात्रै जोडिदिएँ, सबै पक्षमा जोडिदिएको छु। त्यही भएर सबै पक्षलाई चाहिँ जोडेर लेख्दा राम्रो होला। टाइम पनि फेरि ख्याल गर्नुपर्ने होला हामीले। एउटैमा चाहिँ स्वास्थ्यकोमै हामीले अलिकति धेरै लेख्न थाल्यौँ भने फेरि प्रविधिको कुरामा लेख्नु पर्यो, त्यहाँका बजारको कुरा लेख्नु पर्यो, फोहोर मैला व्यवस्थापनको कुरा लेख्नु पर्यो होइन, वातावरण मैत्री विकासका कुराहरू जोड्नु पर्यो, सबै कुराहरूलाई जोडेर राख्दै आइन्छ। त्यही भएर चाहिँ मैले यसरी राखिदिएको हो। तपाईँले भनेअनुसार जान पनि सकिन्छ, तर नेगेटिभमा चाहिँ आलोचना चाहिँ नगर्नु, किन भन्दा क्वेसनले आलोचना गर भनेकै छैन। त्यही माथि पनि स्मार्ट सिटी भन्ने कुरा नेगेटिभ नै होइन, पोजिटिभ कुरा मात्रै हो। पोजिटिभ स्मार्ट सिटी भनेको सहरी नवीनतम सहरको विकास गर्ने अथवा नयाँ सहरको विकास गर्ने एउटा अवधारणा हो होइन, जसमा चाहिँ सम्पूर्ण किसिमको त्यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणीय पक्ष समेतलाई ख्याल गरेर सहरको विकास गर्ने भनेको स्मार्ट सिटी हो। भन्ने बित्तिकै त्यसको तपाईँले आलोचना त जानै भएन भन्छु है म चाहिँ, आलोचनातिर नजानु।
सर, यो स्मार्ट सिटीले जस्तो सामाजिक सांस्कृतिक रूपान्तरण भनौँ अथवा सामाजिक सांस्कृतिक ह्रास ल्याउने सम्भावना हुन्छ कि हुँदैन, एउटा जस्तो यो मन्थन गर्ने कुरा मात्रै छ।
होइन, त्यो त यस्तो हुन्छ, तपाईँले नेगेटिभ ल्याउने भयो भने त अब स्मार्ट सिटीको विकास गर्दाखेरि हाम्रो परम्परागत मूल्य मान्यता अथवा चाहिँ हाम्रो मौलिकतामाथि केही हिसाबले नेगेटिभ त आउन सक्छ, तर हामीलाई त्यसलाई सँगसँगै लिएर जान त सक्छौँ नि त। फेरि हाम्रो सामाजिक मूल्य मान्यता अथवा हाम्रो जुन कुराहरू हो त्यसलाई संरक्षण गर्दै स्मार्ट सिटीको अवधारणा त विकास गर्न त सकियो नि, त्यसलाई अवलम्बन गर्न त सकियो। नेगेटिभ चाहिँ मलाई लाग्छ स्मार्ट सिटीमा तपाईँ नेगेटिभ भएर जाँदै नजानु भन्छु है म। अब क्वेसनले आलोचना गर भनेर सोध्यो भने त फरक कुरा हो। नवीनतम प्रविधि भित्रिन्छ, नवीनतम प्रविधि भित्रीसँगै चाहिँ हाम्रा सामाजिक मूल्य मान्यता ह्रास आउँछ, जोड्न सक्नुभयो। नेगेटिभ गर्ने हो भने, नेगेटिभ सोच्ने हो भने त जोड्न सक्नुभयो। अब नवीनतम प्रविधि आउँछ, नवीनतम प्रविधिको त्यो प्रयोगसँगै चाहिँ प्रदूषण पनि बढ्न सक्ने होला, केही कुरो जस्तो तारबार बिछ्याउने कुराहरू होला, भोलिपल्ट तारबार हटाउनु पर्ने, त्यसले गर्दा चाहिँ हाम्रो भू प्रदूषण हुने होला, विकिरण प्रदूषण हुने होला, हरेक कुराहरू हुन सक्छन्। त्यसरी जाने हो भने त फोहोर मैलाको उचित व्यवस्थापन, स्मार्ट सिटीभित्र फोहोर मैलाको उचित व्यवस्थापन हुन सकेन भने त्यसले पनि अन्तत फेरि स्वास्थ्य समस्या ल्याउने कुराहरू हुन सक्छन्। त्यसरी जोड्न त सक्यो, आलोचना गर भनेर गरेको खण्डमा चाहिँ। अब यो त क्वेसनले आलोचना गर भनेकै छैन, तपाईँ आलोचनातिर जाँदै नजानुहोस् भन्ने मेरो चाहिँ सजेसन है।
आलोचनातिर नजाने सर, यो क्वेसनमा त म सरलाई सोधेँ मात्रै।
हजुर हजुर, हुन्छ, त्यसरी गर्न पाइयो।
अब अर्को अगाडि जाउँ है त, फेरि तपाईँहरूले त्यस्तो के भयो भने सोध्नु होला, अगाडि जाउँ है त। अब अर्को क्वेसन छ, यो तपाईँहरूको मोडल क्वेसनमा।